र आदरणीय पास्टर बुवा, पास्टर आमा लगायत सम्पूर्ण पाहुनाहरू जन तथा विश्वासी सबैलाई यो 2082 यो पुस अनि 2025 डिसेम्बर धेरै लामो चाहिँ ल्याएको छैन, समयलाई पनि हेर्दै गर्दा मैले छोटो गजल अथवा कविता जे भन्नुहुन्छ यसलाई स्वीकार्नु होला। अब मैले यो गजलको शीर्षक चाहिँ नि उहाँको नामले है, उहाँकै नामले, तर यसलाई विशेष तरिकाले के भन्छु भने आज मैले दुई हरफ भन्दै जान्छु, लास्टमा हजुरहरूले उहाँकै नामले भनिदिनु होला। तयार हुनुहुन्छ नि सबैले है? उहाँकै नामले, लास्टमा उहाँकै नामले है। गोठको अँध्यारो फाट्यो उहाँकै नामले, शासकहरूको मनमा डरको बाजा बज्यो उहाँकै। सिंहासन न सिंहासन खोजे न त खोजे सुनको ताज, माटो पवित्र भयो उहाँकै।
नामले,
काँडाको मुकुट प्रेममा बाँधेर घाउ पनि निको भयो उहाँकै।
नामले,
धन्यवाद। हाम्रो लाज हाम्रो भार बोकेर प्रभु क्रुसकै अर्थ बन्नुभयो उहाँकै।
नामले,
धन्यवाद छ। यो अझै आज पनि पुकार्दा ढोका खुल्ला छ भनी मेरो आत्मा ढुक्क छ उहाँकै।
नामले।
फेरि पनि धन्यवाद। अब अर्को फेरि सानो गजल ल्याउँदैछु। ढोका अझै खुल्लै छ। के छ? अन्तिममा ढोका खुल्लै छ, मात्रै खुल्लै छ भन्नु होला है। ढोका म भनौँला बरु, मात्रै खुल्लै छ हो। भाइ एकदम एक्साइटेड हुनुभएको छ, धन्यवाद छ। अब सुरु गर्नेछु। गोठको त्यो सानो ढोका आज पनि खुल्लै छ, थाकेको यो आत्माका लागि आज पनि बाटो
खुल्लै छ,
अझै एक दुईजनाको मुख खोलिया छैन जस्तो है। न राजाको घमण्ड न घमण्ड धनको आड, नम्र हृदय पारेर आउनुहोस् आज पनि ढोका।
खुल्लै छ,
धन्यवाद। काँडाको मुकुट प्रेममा लुकाएर है, काँडाको मुकुटमा प्रेम लुकाएर पापीका आँसु पुछ्न आज पनि हात।
खुल्लै छ।
स्वर अलि सानो सानो भएको छ। हिजो क्रुसमा बगेको त्यही रगतले आज क्षमाको मूलधारा आज पनि ढकढक्याउँदै येशू भन्नुहुन्छ, ढिलो नगर, अनुग्रहको समय आज पनि खुल्लै छ, आज पनि खुल्लै छ। धन्यवाद। यो नाचिजको यो सानो कविता अथवा उसलाई स्वीकार्नु भएको लागि धन्यवाद। यो समय फेरि सञ्चालकज्यूलाई दिँदैछु र फेरि पनि केही समय दिनु होला कि भन्ने समय भएसम्म आशा गर्नेछु। धन्यवाद।
हुन्छ, अङ्कललाई पनि धेरै धेरै धन्यवाद उहाँको लागि।